जतिखेर भेट्न जान्छु तडपेको देख्दा, पसिना पसिना भएको देख्दा अब फेरि एकैछिनमा समय सकिहाल्थ्यो है, चल्न छोडेको थियो अनि ओठमुख सुकेको थियो। डक्टरले अब
अहिले त्यही गन्ध मिठो लाग्छ।
फेरि फर्स्ट टाइम बच्चा समात्न खोज्दा सानो देखेर म डराएँ कि होइन,
सानो देखेर
ए
मलाई अब त्यो फर्स्ट
फर्स्ट टाइम दसैँमा घर गएको होइन, अनि घरमा त काट्नुहुन्छ नि त, अब हाम्रो पनि काट्छ, अब ऊहरू सुँगुरहरू काट्छ होइन, उहाँहरूको पनि काट्नु भयो। मलाई चाहिँ गनाएर त्यो नै दसैँभरि नै मैले मासै।
त्यो इन्सिडेन्ट सिधै बिहे होइन, लभ भन्दा पनि मैले खोजेको केटी तपाईँ जस्तै हो, म बिहे गर्छु भनेर भनिदिइहालेको थिएँ।
डर लागिहाल्छ नि मनमा होइन?
चाहिँ सहन नसकेर म मर्छ भनेर कुर्नु भएको, कहिले मर्छ भनेर कुर्नु भएको मात्रै हो। मलाई चाहिँ उहाँलाई मैले गाउँमा लाँदाखेरि गायिका मनिषा राई प्रोग्राममा आउनुभएको टाइप लिएर गएको थिएँ। होइन, जस मिलाउने कोसिस गरेँ, मिल्यो पनि। खानपिनदेखि लिएर सबै कुरामा मैले साथ दिएँ।
First time. नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ यस्तो व्यक्ति जसको कुरा गरौँ नै हुन्छ नि, धेरै मैले प्रशंसा पनि गर्न सक्दिनँ उहाँको, र गीत क्षेत्रमा एकदमै लाग्नु भएको छ, जोडी हुनुहुन्छ उहाँहरू, र उहाँ चाहिँ the voice of Nepal season 1 को विजेता पनि हुनुहुन्छ, पक्कै पनि थाहा पाइसक्नुभयो होला। गायक सिडी विजय अधिकारीजी हुनुहुन्छ र उहाँको श्रीमती मनिषाजी हुनुहुन्छ, उहाँले पनि गीत गाउनुहुन्छ, गायिका नै हुनुहुन्छ। उहाँहरूको लभ स्टोरीको बारेमा सायद कमै नै थाहा होला, निकै नै हुन्छ नि, लाइक सुन्दाखेरि पनि एकदमै आनन्द आउने र इमोसनल, ओहो हार्ट टचिङै हुनेछ र सो रमाइलो कुरा गर्नेछौँ। र उहाँको अबको साङ्गीतिक क्षेत्र के छ र भाउजू चाहिँ एक टाइम बिरामी पनि हुन्थ्यो, उहाँको स्वास्थ्य अवस्था के छ, किनभने दाइले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो, हरेक पोस्ट चाहिँ सेयर गर्नुहुन्थ्यो आफ्नो श्रीमतीको बारेमा लेखेर, र धेरैजनाले चाहिँ भाउजूको हुन्छ नि हेल्थको लागि प्रे पनि गरिरहनु भएको थियो, शुभकामना पनि दिइरहनु भएको थियो, र अहिले चाहिँ भाउजू एकदमै हेल्थ हुन्छ नि ठिक भएर चाहिँ आइसक्नु भएको छ, सो हामीसँग जोडिसक्नु भएको छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई अनलाइन टिभी
धन्यवाद,
धन्यवाद, Thank you.
नेपालमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
स्पेसली भाउजूलाई नै म सोध्छु, के छ अहिलेको अवस्था हजुरको?
अहिले हजुर अब पहिलाभन्दा धेरै ठिक भइसक्यो, ठिक हुँदैछ, त्यति साह्रो त्यो कम्प्लिटली चाहिँ भएको छैन।
जस बिस्तारै आफूले आफूलाई गर्दै हुनुहुन्छ, एउटा हिम्मत पनि हो होइन, आफूमा कन्फिडेन्ट हुनुपर्छ जुन भाउजूमा छ।
हजुर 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 हजुर
ओके दाइ, के छ अहिले हजुरको खबर?
ठिकै छ, अब यस राम्रोसँग चलिरहेको छ जीवन,
खुसी हुनुहुन्छ?
दुःखको पल पार गरेर अब सम्हालिएको पल छ।
पक्कै पनि। जस लाइफमा दुःख सुख दुवै हुन्छ होइन, दुःखलाई पनि तपाईँले त्यति नजिकबाट फेस गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यस एउटा एक प्रकारको अब अनुभवै भनौँ लियो र जीवनमा दुःख सुख सबै भोगियो भने धेरै शिक्षा मिल्छ, धेरै अझै गर्ने हिम्मत मिल्छ होइन। यो सब पोजिटिभली ल्याउँ त्यो चिजलाई।
एउटा श्रीमतीलाई भन्दा ठुलो कुरा के होला, यति माया गर्ने श्रीमानको साथ सदाभर रहँदा कि
हजुर।
हजुर।
भाउजू अलिक कम बोल्नुहुन्छ, यो हामी सबैलाई थाहा छ। सो तपाईँहरूको मैले अघि भने लभ स्टोरीको बारेमा धेरै कमलाई थाहा होला, किनभने दाइको त खालि गीतको बारेमा त बढी चर्चा हुन्छ, भाउजूको अलिक कम हुने गर्छ होइन। सो आज चाहिँ हामी तपाईँहरू दुईजनाकै नै बढी फोकस गर्नेछौँ लभ स्टोरीमा। सो भेट कसरी भयो?
भेट हाम्रो इन्टरनेसनल हो।
ओ
हामी दुबईमा रोजगारीकै सिलसिलामा रेस्टुरेन्टमा गाउने क्रममा भेट भएको। हामी त्यहीँ अब एकअर्काप्रति आकर्षण।
को पहिला?
म नै हो भनौँ फर्स्ट, म उहाँको स्वरको फ्यान त्यति बेला, अझै पनि फ्यान छु छन् त, सबैजना फ्यान हुनुहुन्छ।
वा
यति मिठो एकदम सुरिलो आवाज अनि जस्तो गीत पनि जुनैसुकै गीत पनि गाउन सक्ने र धेरै कुरा सिकेँ मैले उहाँबाट पनि त्यता रोजगारीको सिलसिलामा। त्यस कारणले उहाँको जुन खुबी, उहाँको कला, उहाँको गला सबै चिजले मलाई मोहित बनायो उहाँबाट।
ओके, भाउजूलाई नि दाइको के कुराले एकदमै हुन्छ नि माया गरिहालौँ?
उहाँको पनि अब लाग्थ्यो अनि बानी बेहोराहरू अब सबै राम्रै लागेर नै आकर्षित भयो।
फर्स्टमा चाहिँ दाइले नै भनेपछि भाउजूलाई अप्रोच गर्नुभयो होइन,
मैले नै हो।
कस्तो विश्वास लाग्यो हुन्छ नि अब बाहिर भेटेको छोटो समय जो मान्छेलाई हामी भेट्छौँ अलिक विश्वास गर्न हामी अलिकति गाह्रो मान्छौँ होइन,
हो, जमाना त्यस्तै हुन्छ अब, त्यो विदेशको ठाउँ होइन, अनि विश्वास गर्न गाह्रै पर्छ नेपालमा।
त्यही त
अब भेट भइरहने भन्दा पनि अब के हुन्छ भने अब विदेशमा अब फटाइ गरेको हुनसक्छ। अब नेपाल मैले चाहिँ त्यस्तो होइन, हामी नेपाल गएपछि हामी हाम्रो परिवारलाई भेटेर मात्रै बिहे गरौँला, नत्र अब यो विश्वास लाग्दैन भने यतै बिहे गरौँ भनेर त्यसरी नै मैले पहिले सुरुमा नै बिहेकै कुरा एप्रोच
सिधै बिहेको यसो भने त अलिकति डर लागिहाल्छ नि मनमा होइन।
सिधै बिहे होइन, लभ भन्दा पनि मैले खोजेको केटी तपाईँ जस्तै हो, म बिहे गर्छु भनेर भनिदिइहालेको थिएँ मैले।
भाउजू के आयो एन्सर?
अलि अब पत्याउनु भएन जोक जस्तो, म अलिक कमेडी जोक गर्ने यताउति रमाइलो गर्ने मान्छे, ठट्टा गर्ने मान्छे, ठट्टा होला भन्ने सोच्नुभयो। त ठट्टा पनि बारम्बार भएपछि यो पक्कै होइन साँचो हो।
तर कतिलाई थाहा छैन दाइ यति मिठो गीत गाउनु साथसाथै हल्का हँसाउनु पनि कमेडी पनि गर्नुहुन्छ भाउजूलाई फकाउनुलाई स्पेसली भने हामी सुनेका थियौँ।
म बाहिर त्यति गर्दिनँ, तर बुढीसँग चाहिँ अलिकति जिस्कन्छु।
कमेडी धेरै गर्नुहुन्छ।
एकदमै कहिलेकाहीँ त्यत्तिकै बस्दा पनि एकदम अल्छी ऊ हुन्छ, रिस पनि उठ्छ होला है।
साथीभाइ
अब आफ्नो काम एकातिर हुन्छ घरमा होइन, अब केटी मान्छे घरमा भएपछि अब कामहरू भइरहन्छ नि त, सानो के के जति अब बच्चाको के कपडा भन्यो, बच्चालाई के भन्यो के भन्यो त्यस्तोमा अल्मलिरहेको हुन्छ। अब उहाँ चाहिँ केही कुरा यस्तो गरिदिनु न भन्यो भने जोकमा उडाइदिने कि, अब त्यतिखेर चाहिँ झर्को लाग्ने टाइपको हुन्छ।
अन्तर्जातीय विवाह गर्नुभएको छ तपाईँहरूले होइन? अहिले पनि हाम्रो यो समाजमा यसलाई पचाउँदैन कति। अहिले रिसेन्टली पनि अस्ति नै हामीले पनि सुन्यौँ पश्चिममा भएको त्यो घटना होइन, कति गाह्रो भएको थियो हजुर दुवैजनालाई चाहिँ?
मेरो फ्यामिलीमा बुवा मम्मी भाइहरू सबैजना एकदम त्यस्तो नेगेटिभ हुनुहुन्थेन, एकदम सपोर्ट नै गर्नुभएको थियो। अब फ्यामिलीभन्दा बाहिर अब समाजमा होइन आफन्तीहरूले अलिकति सङ्कोच मान्नुभएको थियो अवश्य पनि। हामीलाई पनि त्यो अप्ठ्यारो भएको थियो सुरुमा। अब हामीले फ्यामिलीमा त अब चिन्नु भएकै थियो, फोनमै कुरा भएको थियो, तर केही महिना भन्नु के वर्ष वर्ष नै हाम्रो समाजमा कसैलाई पनि भनेको थिएन। उहाँलाई मैले गाउँमा लाँदाखेरि गायिका मनिषा राई प्रोग्राममा आउनुभएको टाइप लिएर गएको थिएँ होइन।
कसैले भन्नुभएको थिएन
सम्मान पनि लिनुभयो गाउँमा, मलाई सम्मान थियो कार्यक्रम, अनि उहाँ पनि गायिका, हामी सँगै दुबईमा काम गरेको, उहाँ सँगसँगै पोखरा घुम्न आउनुभएको टाइपले मैले समाजमा चाहिँ त्यसरी चिनाएको थिएँ।
त्यसरी?
र बुवा मम्मी सबैलाई थाहा थियो होइन। जे शङ्का मान्ने कुरो त भएको थियो समाजमा पनि, पछि थाहा भएपछि पनि भएको थियो, धेरै नै भएको थियो,
कुरा काट्ने त्यस्तो भएको थियो कि थिएन?
अब समाजमा त्यस्तो त भइहाल्छ।
त्यो भइहाल्छ त्यो। त्यो पनि हाम्रो गाउँमा अब त्यहाँ अब भनौँ न आफ्नो जात आफ्नो थर मिलाएर मात्रै बिहे गर्ने हुन्छ, एरेन्ज म्यारेज हुन्छ म्याक्सिमम्।
हजुर।
लभ म्यारेजलाई समेत उहाँहरूले अर्कै दृष्टिकोणले हेर्ने हुन्छ।
हेर्नुहुन्छ हो।
अब बुढापाकाहरू आफन्त अझै पनि उहाँहरूमा चेतनाको विकास भइसकेको छैन, तर पनि लभ म्यारेज सँगसँगै इन्टरकास्ट म्यारेज नै भनेपछि त होइन गाह्रै पर्छ।
एकअर्काको कल्चरमा भिज्न कति गाह्रो भयो? उहाँ राई हुनुहुन्छ, तपाईँ बाहुन हुनुहुन्छ होइन, कति कुरा मिल्दैन हाम्रो।
होइन, जेस मिलाउने कोसिस गरेँ, मिल्यो पनि। खानपिनदेखि लिएर सबै कुरामा मैले साथ
फर्स्ट फर्स्ट टाइम जाँदाखेरिको एक्सपिरियन्स, ससुराली फर्स्ट टाइम जाँदाको भन्नु न एक्सपिरियन्स।
होइन। यस्तो रमाइलो भयो कि ससुराली विशेष त म फर्स्ट नै उहाँको दिदीसँग भेट भयो, यहीँ हुनुहुन्थ्यो काठमाडौँ, अनि राम्रोसँग चिनजान भयो, घुलमिल भयो, दिदीले सपोर्ट गर्नुभयो फ्यामिलीमा चिनाउनलाई होइन। ससुरालीमा अब पछि पछि चिन्दै जानुभयो, त्यसरी ठ्याक्कै सबैजना सामेल भएर ससुराली नै अब खोटाङ टाढै छ, गइएको छैन, इटहरीमा बस्नुहुन्छ। हामी उहाँ पनि दिदी बस्नुहुन्छ, आमा हुनुहुन्छ, आमासँग पनि काठमाडौँ आउँदा चिनजान भयो र त्यति साह्रो गाह्रो भएन।
भाउजूलाई
मलाई चाहिँ अब त्यस्तो खासै गाह्रो त भएन, अब खानपिनहरू खासै त्यति नमिल्ने होइन। अब म चाहिँ त्यति खसीको मासुहरू खाँदिनँ नि त। फर्स्ट टाइम दसैँमा घर गएको होइन, अनि घरमा त काट्नुहुन्छ नि त, अब हाम्रो पनि काट्छ, अब ऊहरू सुँगुरहरू काट्छ होइन, अब उहाँहरूको पनि काट्नु भयो। मलाई चाहिँ गनाएर त्यो नै दसैँभरि नै मैले मासै अब
त्यो इन्सिडेन्ट चाहिँ उहाँले खाँदै खानुहुन्न,
खानु
अहिले चाहिँ मनपर्छ फेरि, त्यो बानी भयो कि अब त्यस्तै।
बानी भइसक्यो। म पनि उहाँहरूको बङ्गुर मनपर्छ,
जो एकअर्कामा भिजिसक्नु भयो कल्चरमा।
हजुर। अहिले चाहिँ त्यस्तो, अहिले त्यही गन्ध मिठो लाग्छ। फेरि त्यो भन्नुको मतलब आफ्नो मन पर्दैन भन्नु खोजेको होइन कि त्यो पहिला चाहिँ गनाए
फर्स्ट टाइम त जे कुरा पनि हामीलाई त्यसो
बानी थिएन।
पहिला चाहिँ त्यो मन पर्थेन, अहिले चाहिँ नि मिठै लाग्छ।
बानी थिएन, अहिले त बानी नै भइसक्यो।
हजुर।
सो अहिले पनि हाम्रो समाजमा चाहिँ हुन्छ नि इन्टरकास्ट बिहे गर्दाखेरि अब कति कति ज्यानै गुमाउनु भयो तपाईँ बिचमा चाहिँ कस्तो लाग्छ त्यो टाइममा चाहिँ यो खबरहरू सुन्दाखेरि?
हो, एकदम दुःखकै कुरा हो यो त। अब त्यही भने मैले अब कुनै ठाउँमा अब भनौँ चेतनाको विकास भइसकेको हुँदैन, यो कुराहरू हामीले सोच्नुपर्ने हुन्छ भने मैले त धेरै ठाउँ भनेको छु। खासमा यो जात कुरा सोच्नु नै गलत हो। अब भनौँ न मैले भनिसकेँ, अब महिला पुरुष नै दुई जात हुन्छ, सबैजना त्यही कुरा गर्नुहुन्छ। अब अचम्मै लाग्छ क्या होइन। अब हुन त हामी अलि हामी इन्टरकास्ट म्यारेज गऱ्यौँ होइन, अब अलिकति पढ्यौँ बुझ्यौँ भएर होला, अलिकति अब हामी पनि हाम्रो फ्यामिलीलाई पनि बुझाउन सक्छौँ।
हजुर।
म हाम्रो फ्यामिली ब्याकग्राउन्डै त्यस्तो भएर होला, अलिक बुझ्ने भएर होला। त्यही हो, चेतनाको विकास हुनु जरुरी छ। जात धर्म
अहिले त अब त्यो जति मर्डर भयो त्यसपछि त कतिजनाले हुन्छ इन्टरकास्ट बिहे गर्नु पनि डराइरहनु भएको छ, जसले गरिरहनु छ उहाँहरू पनि अहिले लभलाई पनि लुकाइरहनु भएको छ नि होइन?
त्यो चाहिँ अब नडराउनु पर्ने अवस्था हो। त्यो अब आफू दुईजना जस्तो प्रेमी प्रेमी मिलेपछि अरू मतलब गर्नु पर्दैन।
एक्ज्याक्टली। सो कति वर्ष भयो हजुरको चाहिँ विवाह भएको अहिले?
7 वर्ष
7 वर्ष। ओ my God, दुईवटा नानी पनि हुनुहुन्छ।
भइसक्यो।
हजुर।
कस्तो छ खुसी परिवार, 4जनाको परिवार?
खुसी छौँ। अब हाम्रो बुवा मम्मी पनि एकदम अब खुसी हुनुहुन्छ, फ्यामिली दाजुभाइ सबैजना हाम्रो पर्फेक्ट फ्यामिली भएको छ।
जब हुन्छ नि दुईजनाकोमा एउटा सन्तान आउँदाखेरिको कस्तो हुँदो रहेछ त्यो फर्स्ट टाइम हुन्छ बुवा बन्दाखेरिको?
हो, त्यो त बयान गर्ने साध्यै छैन। त्यो पल त अब मैले लाइफको सबैभन्दा एकदम खुसीको पल भन्छु, त्यस्तो फिल हुँदो रहेछ होइन। अब आफू आफ्नो आफ्नो सन्तान आउँदैछ, आफ्नो होइन आफ्नो नाता भएको चिज आउँदैछ भनेपछि एकदम खुसी मिल्दो रहेछ। त्यस बेला झनै माया बढ्दो रहेछ आफ्नो श्रीमतीप्रति है, एकदमै धेरै माया बढ्दो रहेछ।
त्यो हुन्छ नि हामी सुखमा नि हामी रुने गर्छौँ, दुःखमा नि रुने गर्छौँ। जब त्यो बच्चालाई समात्दाखेरि जे भने केटा मान्छे त धेरै इमोसनल हुँदैन भन्छ, तर केटी मान्छे धेरै हामी त्यो टाइममा त अलिक होइन
हो नि।
हजुर।
भएको थियो कि थिएन हजुरलाई त्यति?
म एकदमै खुसी थिएँ भनौँ, फिलै अर्कै संसारमा पुगेको थिएँ होइन। तर फेरि फर्स्ट टाइम बच्चा समात्न खोज्दा सानो देखेर म डराएँ कि होइन।
सानो देखेर
ए
मलाई अब त्यो फर्स्ट टाइममा त्यस्तो बच्चा यति सानो हातमै पनि मैले यसो दुई हातमा पनि हात मेरो नै ठुलो हुन्छ, बच्चा कभर हुन्छ जस्तो फिल भएर म लिनै गाह्रो भएर उहाँको दिदी हुनुहुन्थ्यो, उहाँलाई दिएँ म। तर एकदमै खुसी भएको थियो, एकदमै अर्कै फिल भएको थियो है।
जब झन् बाबा भन्दाखेरि, मम्मी
बा
हजुर।
भन्दाखेरि,
बच्चा जन्मिँदा भन्दा नि बच्चा पेटमा आउँदै खुसी लाग्छ, सब खुसी भइन्छ।
हो त्यो
मम्मी त साह्रै खुसी छ, पाइसकेपछि बुवाले बोक्दाखेरि झनै खुसी होइन। के राख्नु भएको छ छोराको? छोरी फर्स्टमा भएको होइन?
छोरी।
छोरी पहिला अहिले 4 वर्ष पुगेर 5 वर्ष लाग्नुभयो।
छोरी
उहाँको एक्समा अधिकारी छ नाउँ, छोराको नाम एक्सेल अधिकारी छ।
ए ओहो, पुरै मिलाएर राख्नु भएको छ। के छ छोरी चाहिँ तपाईँ गीत कतिको सुन्नुहुन्छ, गुनगुनाउनु के?
एकदम एकदम मेरो गीतहरू गुनगुनाउने, गाउने, मेरो टेलिभिजनमा मेरै गीत लगाउने, नाच्ने, अनि म पनि भोलि पर्सि यस्तै गीत गाउँछु है पापा भन्छ होइन।
वा,
अहिले उता धेरै गीत गाउनु अनि डान्स गर्नु त्यति इन्ट्रेस्ट छ।
पनि तपाईँहरू दुईजनाको मिलनले पनि, तपाईँ पनि एकदम मिठो गीत गाउनुहुन्छ, दाइ पनि मिठो गीत गाउनुहुन्छ, छोराछोरीमा त्यही नै गएको छ गुणहरू।
त्यो हामीलाई नै खुसी लाग्छ त्यो कुरा।
भाउजूको लागि खास गरी एक्ज्याक्टली भएको चाहिँ के थियो दाइ?
विशेष त भन्नुपर्दा लुपस नामक एउटा बाथ रोग भन्छ यसलाई, तर बाथ रोगहरूमध्येको सबैभन्दा खतरनाक SLE भन्छ त्यसलाई त्यो मेडिकल टर्ममा। र एकदमै अब हामीलाई पनि थाहा थिएन यस्तो यस्तो चाहिँ भयानक रोग रहेछ, यस्तो धेरै पीडा हुन्छ, सहन नसक्नेसम्म अवस्थामा मान्छे अब सहन नसकेर कुनै पनि अब त्यो त्यस्तो जटिल अवस्थामा बरु विषै दिएर विषै पिएर मर्छु भन्ने फिलसम्म हुँदो रहेछ भन्ने त्यति बेला फिल भयो मैले होइन। त्यो त्यस्तो अवस्था हुन्छ कि तपाईँको सहन नसकेरै मान्छेले प्राण त्याग गर्दो रहेछ। अनि अब हस्पिटलको बसाइमा अब यो भनौँ अब अलिकति राम्रो केयर राम्रो उपचार भएन भने झन् झन् अरू चिजले एट्याक गर्दो रहेछ यो रोगलाई।
भनेपछि निकै नै गाह्रो भएको थियो भाउजूलाई। यसपछि यो त सेकेन्ड जन्मै अब हुन्छ नि, तपाईँले अघि भन्नुभयो नि एकदमै
हजुर।
हो,
गाह्रो हुन्छ, यो त सेकेन्ड जन्म नै हो नि होइन?
हजुर।
त्यही भन्न मिल्छ, किनकि यो रोग लागेको तपाईँको 5 जनामा 4 जना मरेको अवस्था नेपालमा त्यही हस्पिटलमै भन्नुभएको थियो डक्टरले, त्यसो भन्नुभएको थियो। अनि जस भाग्यको कृपा, सबैको साथ, सबैको सहयोग, माया, आशीर्वादले, विसले
दाइले धेरै फोटोहरू पनि पोस्ट गरेर जानुहुन्थ्यो हस्पिटल बस्दाखेरि।
हजुर। हजुर।
हामीले भाउजूलाई अब त्यहाँ हुन्छ नि घर स्वयं नभेटे नि दाइले चाहिँ यति माया गर्नुहुँदो रहेछ नि, त्यहाँबाट पनि पुष्टि हुन्छ कि
हजुर हजुर। त्यहाँ भेट्नु पनि पाइन्थेन।
त्यो
अब बिहान के अरे बिहान एकचोटि 6 बजे अनि दिउँसो 3 बजे आधी घन्टा आधी घन्टा मात्रै टाइमै हुन्थ्यो।
मलाई चाहिँ अब फेरि जतिखेर भेटौँ भेटौँ लाग्ने, कस्तो अब ऊ जतिखेर भेट्न जान्छु ऊ तडपेको देख्दा, ऊ पसिना पसिना भएको देख्दा अब फेरि एकैछिनमा समय सकिहाल्थ्यो है।
लाग्ने। त्यही त।
अनि बसिरहँ, उसलाई सम्झाइरहँ जस्तो फिल हुन्थ्यो, तर भेट्न पाइन्थेन होइन। आइसियुभित्र निश्चित समय हुन्थ्यो, खानेकुराहरू पनि ल्याएर हामीले गेटमा दिनु पर्थ्यो, लैदिन्थ्यो, त्यस्तो अवस्था थियो। अब ठिकै छ।
कति दिनपछि भेट्नुभयो उहाँलाई हस्पिटलमा? अब त्यही सँगै हुन्थ्यो, तर के गर्नु नजिक जान पाउनुहुन्न थियो नि त होइन भाउजू?
हजुर।
त्यही 1 महिना जस्तो आइसियुमा बस्नुभयो। अलिअलि अब दिनमा एकचोटि जस्तो भेटिन्थ्यो। जस अब 3 महिनाको रोगसँगको कडा लडाइँ भयो जस।
अघि पनि एउटा त आफूमा पनि कन्फिडेन्ट हुनुपर्छ जुन चाहिँ भाउजूमा छैन, उहाँले पनि आफ्नो मनोबल बढाउनु भयो होला
हो, will पावर
हजुर।
के भन् विल
उहाँको, उहाँले अब म सहन सक्दिनँ मर्छु चाहिँ अब भन्नुहुन्थ्यो, कहिले चाहिँ सहन नसकेर म मर्छ भनेर कुर्नु भएको, कहिले मर्छ भनेर कुर्नु भएको मात्रै हो। मलाई चाहिँ खोइ यो पीडा नै सन्चो हुँदैन, झन् झन् बढिरहेछ भन्नुहुन्थ्यो। खुट्टा चल्न छोड्यो, हात चल्न छोडेको थियो, अनि ओठमुख सुकेको थियो। डक्टरले अब घाँटी चिरेर पाइप लगाएर खुवाउनुपर्छ समेत भनेको थियो। उहाँले चाहिँ
म चाहिँ मानिनँ त्यो।
नजिकैको जुन भयावह अवस्था, नजिकै अन्य बिरामीहरूको कठिनाइ देखेर म बरु जबरजस्ती जसरी हुन्छ म खान्छु खाना, म त्यसरी घाँटी सिधो गर्दिनँ सम्मसम्म भनेर उहाँले मान्नुभएको थियो।
नजिकै
त्यस्तो अवस्थासम्म थियो कि त्यो अचम्मै भएको थियो। यो रोग अब भन्नेले त भन्नुहुन्छ अब विदेशतिरबाट यस्तो रोग, यो रोगबाट त्यस्तो त हुन नपर्ने भन्नुहुन्छ, तर त्यो अति नै चापेपछि तपाईँको धेरै अन्तिम स्टेजमा पुगिसकेपछि गाह्रो हुँदो रहेछ।
81 फेरि त्यो आफू 81 बढ्यो कि है, हामी नै पत्तै नपाई।
81 बढ्यो तपाईँ, एक
त्यो केही थाहा नै छैन आफूलाई।
हजुर।
प्रकारको तपाईँको भाइरसबाट चाहिँ बढ्दो रहेछ कि, भर्रै बढेर तपाईँको दिमागसम्म पुग्ने, मुटुसम्म पुग्ने त्यस्तो हुँदो रहेछ।
त्यो बढेपछि एकदमै
कतिजनालाई थाहा पनि छैन यो रोगको बारेमा, तर तपाईँहरूले इन्फर्म गर्नुभयो अनि हो नि।
हामीलाई पनि थाहै थिएन, आफूले लगाएपछि थाहा भयो।
हामी पनि अनभिज्ञ, हामी पनि बाथ भनेको थियो।
त्यही त,
यो बाथ त अब हाम्रो अब
प्राय बात होइन
हजुर।
खुट्टा, अब म्युजिसियन हाम्रो साथीहरू, मसँग काम गर्ने साथी दाईहरू, मेरो आफ्नो फ्यामिलीको केही मावलीतिरको मान्छेहरूलाई पनि बाथ थियो।
खुट्टा।
त्यो युरिक एसिड टाइपको बाथ होइन रहेछ, हामी त्यो सोच्थ्यौँ।
त्यो चाहिँ नर्मल हो।
त्यही त, हामी चाहिँ अहिले पनि सोच्ने त्यही नै हो
तर यो
हजुर हजुर।
त्यो त बाथहरू सयौँ प्रकारको हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
खास गरी होइन,
क्यान्सरभन्दा पनि खतरनाक बाथ।
एकदम डेन्जर। तर भाउजूलाई हामीले मान्नुपर्छ, अहिले यति धेरै हाँसिरहनु भएको छ, स्माइल कस्तो लाग्छ अब जब श्रीमतीलाई त्यसरी बेडमा देखिरहनु भएको थियो, अहिले हामीसँग यसरी बोलिरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ, यसमा हाँसिरहनु भएको छ भाउजू।
हजुर।
त्यो त धेरै खुसीको कुरा। त्योभन्दा पनि मेरो बच्चा बच्ची खुसी छन्।
मैले एक्ज्याक्ट त्यही सोध्न लागेको थिएँ होइन,
बच्चा बच्चीलाई अब भनौँ न कति महिना मम्मी देखेको थिएन, त्यसरी नै अब म मम्मीविहीन भएको भए कि अब सहनु नै पर्थ्यो होइन, त्यो मलाई बहुतै गाह्रो हुन्थ्यो।
त्यो त हामी सोच्दै नसोचौँ त्यो कुरा त टाढा।
सोच्दैन। त्यो एकदमै खुसीको कुरा अहिले अब उनीहरू हाम्रो फ्यामिली जो फेरि पुरानै स्थितिमा फर्केकै महसुस भएको छ।
जब अब नानीले सोध्थ्यो होला मम्मी खै, बाबु त धेरै सानो छ अहिले होइन, कति गाह्रो हुन्थ्यो होला उसलाई मम्मी खै भन्दाखेरि, मम्मीलाई नभेटाउँदाखेरि, एउटा बुवालाई तपाईँले नै सबै कुरा हेर्दै आइरहनु भएको थियो।
अब फकाइन्थ्यो फुलाइन्थ्यो, म छोरीले त बुझ्थ्यो मम्मी हस्पिटलमा हुनुहुन्छ भन्थ्यो, अनि छोराले चाहिँ मामा भन्थ्यो, तर त्यो पनि भन्न बिर्सिसकेको थियो।
त्यो पनि बिर्सेर
पछि अब आउँदाखेरि उसलाई नचिन्ने पनि अवस्था भइसकेको थियो।
बिर्सेर मलाई त चिन्दै नचिनेर हजुर
छोरीले
छोराले
छोरा मम्मीसँग मात्रै मानिरहेको।
छोराले
आमासँग, बुवा आमासँग अझै सोधिरहन्थ्यो छोरीले पनि, कहिले आउनुहुन्छ बाबा, कहिले खै मम्मी कहिले आउनुहुन्छ भनिरहन्थ्यो। म छोरीसँग बुझ्थ्यो बोल्थ्यो। अब छोराको चाहिँ हामी फोटो हेरेर बस्थ्यौँ, भिडियो च्याटमा हेर्थ्यौँ होइन।
कस्तो के यो सुन्दाखेरि पनि हुन्छ नि लाइक अब आँसु पनि देखाउन नसक्ने, तर हुन्छ नि तपाईँ नजिकै हुँदा पनि एकअर्काकोलाई भेट्न नपाउने है, अब त उहाँलाई दुख्दाखेरि तपाईँले गएर हुन्छ नि सम्झाउन नपाउने, त्यो क्षण त अहिले हामीले हुन्छ नि फिल मात्रै
हजुर।
त्यो
गर्, तर तपाईँले कति फिल गर्नु होला त सोच्न पनि सक्दैनौँ हामीले।
त त्यही त अब जसलाई पर्यो त्यसैलाई थाहा हुन्छ है।
पऱ्यो।
त्यो अब अत्यन्तै कठिन पल थियो, त्यो पार गरेर आइयो,
हजुर।
मनिषाजीलाई सोधेँ लाइफ भनेको के रहेछ,
अब लाइफ भनेको अब एउटा स्ट्रगल, अब जस्तो पर्यो त्यो सहनै पर्ने टाइपको।
दुःख सुखको सङ्गम होइन।
हजुर।
माया भनेको दाइलाई सोधौँ, माया।
माया भनेको अब एउटा मनको अनुभव, एउटा साथ होइन, स्नेह, जसले चाहिँ उसको कसैको के, जसले चाहिँ म उसको लागि छु र ऊ मेरो लागि छ है भन्ने फिल गराउँछ, बाँधेर राख्छ।
एकअर्काले बाँधेर राख्छ।
दुःख भनेको
दुःख पनि अब एक प्रकारको साथी नै हो, जिन्दगी नै हो दुःख।
दुःख हुनुपर्छ,
दुःख नभए पनि सुख कसरी हुन्छ नि,
हजुर।
दुःख भएर पो सुख, त्यसपछिको सुख फिल हुन्छ।
हजुर।
अहिले हामी पहिलेभन्दा नि खुसी छौँ, किनकि तपाईँ दुःख पहिले जीवनमा हामी महसुस हुन्थेन त्यो, हामी किनकि हामीले खुसी भन्ने कमै मात्र यो ठिक्क जस्तो लाग्थ्यो।
देखिरहेको छु दाइ।
जब यो भयावह दुःख पार गरेर अहिले जुन अवस्थामा आयो भनेको यो खुसी पो खुसी रहेछ, किनकि होइन लडेर उठ्नुको मजै छुट्टै रहेछ,
पहिलाभन्दा पनि हजुर, पहिलाभन्दा पनि अब एकअर्काको महत्त्व चाहिँ अहिले चाहिँ
महत्त्व
अहिले बुझेँ, जसले दुःखमा साथ दिन्छ नि त्यो टाइममा जो हाम्रो साथ दिन्छ उसको महत्त्व बढी हुन्छ भनेको
हजुर।
त्यो
एक्ज्याक्टली हो नै रहेछ होइन।
हजुर।
एकदमै सही।
सो यो 7 वर्षको तपाईँहरूको यो हुन्छ नि विवाह बन्धनमा बाँधिसक्नु भयो, एकअर्काको एकदमै मनपर्ने कुरा के हो?
सबै कुरा मनपर्छ, मन परेर नै होइन एकअर्काको भयो।
एकदमै हुन्छ नि अब भन्यो भने म एकदम मनपर्ने, म बिहे गर्छु भने तपाईँले पहिला नै प्रस्ताव राखिसक्नु भएको थियो
ए एकदमै मन परेको त मैले उहाँको व्यवहारिकपन होइन। म अलिक कच्चा टाइपको केटाकेटी टाइपको अझै पनि त्यस्तै छु म, अलिकति सिरियसली केही पनि कुरा लिँदिनँ। त उहाँ चाहिँ हरेक कुरालाई एकदम गहिराइमा पुगेर यसले के असर गर्छ, यसले भविष्यमा के परिणाम निम्त्याउँछ टाइपको सबै कुरालाई एकदम महत्त्व दिएर तौलने उहाँको त्यो व्यवहारिकपन एकदम मनपर्छ।
हजुरलाई
उहाँको
मेरो के मनपर्छ?
मलाई चाहिँ उहाँको अब
आवाज मनपर्छ त्यही अरू।
आवाजै मनपर्छ। हजुर।
कतिको झगडा पर्छ घरमा?
अलिअलि त कहिलेकाहीँ अब मनमुटाव भइहाल्छ होइन, त्यो त्यही अघि भने जस्तै अलिअलि मनमुटाव भयो भने फेरि फकाउन मजा हुन्छ, माया गर्न होइन। म त्यस्तै गर्छु, केही सानसानो कुरामा म अलिकति अल्छी नै छु भनौँ, अब केही कामहरू ठ्याक्क भनेको बेला पनि गर्दिनँ र यो गरौँ ऊ गरौँ कतै जाउँ केही भन्ने बेला म अलिकति लेजी भएर बसिरहेको हुन्छु। अनि भनाभन पर्न सक्छ, भनाभन पर्छ, अनि फेरि अनि एकछिन नबोले जस्तो गरिन्छ होइन,
सुरुवात कसको हुन्छ झगडा?
मैबाट भयो भने।
यस्तो हुन्छ कि अब केही काम गर्नु पऱ्यो भने, अब कतै जानु पऱ्यो भने अब अरूको चाहिँ प्रायः मिसेस चाहिँ ऊ हुन्छ नि त ढिलो, अब मेकअप के के जति गर्नु, हाम्रो चाहिँ उहाँ चाहिँ मेकअप चाहिँ होइन कि, तर ढिलो चाहिँ गर्नुहुन्छ कि।
मेकअप
अनि म चाहिँ कुर्दा कुर्दा हुन्छु कि, अनि भरे मलाई रिस उठ्छ नि त, अनि म गाली गर्छु। अनि म
तर भाउजूले आज पनि मेकअप नगरेको यति कति राम्रो देख्नु भएको छ।
अँ त्यो त एकदम राम्रो छ।
नै अरूलाई कति मेकअप गर्ने टाइम लाग्यो, लुगा लाउने टाइम लाग्यो होइन, दाइलाई सजिलो रहेछ यो कुरामा।
अँ यो कुरामा धेरै सजिलो छ। उनीहरूले यो किन्नु पऱ्यो, यो मेकअपको चाहियो यो भन्दैन होइन, यो ड्रेस चाहियो पनि भन्दैन।
प्रायः म पहिला पनि त्यति गर्थिनँ, अहिले त ऊ डक्टरले दिनुभएको छ क्रिम, त्यो मात्रै लगाउनुपर्छ, त्यही लगाउँछु।
अँ एउटा क्रिम चाहिँ लाउनुपर्छ अब सन क्रिम
के अरे त्यो फेरि घामहरूमा पनि बस्नु हुँदैन कि, घामले पनि यो हिजो एकछिन बाहिर बस्यो कि यस्तोहरू आउँछ, फेरि यो आएपछि बढ्छ एकैछिन त्यो रोगै बढ्ने कि।
बढ्यो भने त्यो रोगलाई सपोर्ट हुन्छ क्या, त्यो रोग बढ्ने।
एउटा रोगले धेरै रोग निम्ताउँछ भनेको
अँ
हजुर।
यहीँनिर। खाना कसले मिठो बनाउनु हुन्छ?
खाना चाहिँ उहाँले मिठो बनाउनुहुन्छ कि, तर बनाउनै हुन्न कहिले कहिले मात्रै।
खाना त मैले बनाउँछु, तर म कहिले बनाउँछु, मैले कहिले मुड चल्यो भने बनाउँछु, अनि एकदमै समय लाग्छ फेरि मलाई बनाउनु, त्यही भएर मैले बनाउँदिनँ। मैले एकदमै ध्यान दिएर होइन, म तरकारी पकाउनु मैले साग केलाउनु पऱ्यो भने मैले 1 घन्टा लाउँछु।
त्यो एक एकवटा काट्न पनि टाइम लाग्छ।
त्यो मैले एकदमै हेर्छु होइन, म बच्चामा अब सागमा किरा देखेपछि त्यहाँदेखि त मैले अब त्यही माथि भर्खर त्यो उम्रेको सागहरू हुन्छ नि, त्यो कलिलो सागहरू, त्यो भन्दा बर्बादै हुन्छ, सानो सानो हुन्छ, त्यो केलाउँदा केलाउँदा 2 घन्टै लाग्छ।
हेरेर हेरेर यसरी के।
भनेपछि दाइले मिठो बनाउनुहुन्छ।
हजुर।
के चाहिँ मिठो बनाउनुहुन्छ उहाँले?
प्रायः सबै नै मिठो बनाउनुहुन्छ।
मैले सबै नयाँ नयाँ चिज परिकारहरू ट्राई पनि गर्छु। पहिला अब कुक पनि सिकेको थिएँ, बिर्सेँ बिर्सिने त होइन, मैले कुक पनि एकदम मलाई मन पर्थ्यो र कुक पनि सिकेको थिएँ।
ए
केही कुराहरू याद आउँछ, मैले कहिले काहीँ उहाँहरूलाई बनाएर खुवाउँछु, सरप्राइज दिन्छु मुड चल्यो भने।
वाह, सरप्राइज पनि दिनुहुन्छ।
हजुर।
बिरामी भएको टाइममा दाइको खानेकुरा पनि याद आइरहेको थियो होला है, हुन्छ नि, त्यो टाइममा मिठो मिठो खान मन लाग्छ नि त, त्यो टाइमै त्यस्तो।
अँ मिठो मिठो मगाउनुहुन्थ्यो, मैले कहाँ कता पुगेर मिठो होला कि भनेर लिएर जान्छु, मिठै नहुने त्यो बिरामी अवस्थामा टेस्टै न।
मुखमा लाउने अब उहाँले चाहिँ त्यो थकाली उहरू के के ल्याउनु, यस्तो हुन्छ थकाली, यो कहाँ थकाली भनेर थकाली खाना भनेर म चाहिँ रिसाउँथेँ। केही त्यो मुखमा टेस्ट भयो पो मिठो हुन्छ।
त्यही त।
अनि मलाई चाहिँ त्यो वाटरमेलन जुस मात्रै खानु मलाई, त्यो खाएँ फेरि जस्तो खाएँ त्यस्तै त्यो डायरिया भएर एकै मिनटमा जाने कि त्यस्तै टाइपको।
यदि भगवान्सँग माग्नु पऱ्यो भने के माग्नुहुन्छ आफ्नो श्रीमतीको लागि?
ए अब भगवान्सँग माग्दाखेरि अब त्यस्तो कुनै पनि अवस्था नआओस्, रोग नबल्झियोस्, लामो आयु होस्, त्यो माग्छु।
भाउजू
म पनि त्यही हो, अब अहिलेसम्म लागेको छैन रोगहरू कुनै पनि, र नलागोस् पनि, सधैँ यस्तै स्वस्थ सुखी खुसी जीवन दियोस् त्यति।
सात जन्मसँगको लाइक पर्फेक्ट हुनुहुन्छ नि दाइ?
अँ, पर्फेक्ट हुनुहुन्छ।
अब अरू जन्म त देखिएको छैन होइन।
कुनै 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 पर्फेक्ट नभए पनि त्यसमा एडजस्ट गरौँ।
ओके, सो सङ्गीत क्षेत्रको कुरा गरौँ दाइ, के छ अहिले? अब भाउजू बिरामी भएपछि अलिकति तपाईँको पनि काम रोकिरहेको थियो होइन, अब के छ अबको प्लानिङ?
अब जस कन्टिन्यू गर्दैछु, अब त्यस सँगसँगै भाउजू बिरामी हुने सँगसँगै अब यो विश्वको महामारी, विश्वमा फैलिएको महामारी कोरोना भाइरसले पनि अलिकति असर गर्यो, धेरै नै असर गर्यो भनौँ। अब चाहिँ सुचारू गर्दैछु, पुराना प्रोजेक्टहरू जुन रोकिएका र नयाँ कामहरू हुँदैछन्।
काम हुँदैछ बिस्तारै।
अब त्यही नै हो, जानेको त्यही नै हो, सङ्गीतकै विषयमा है, त्यही नै गर्नुपर्छ।
भोइस अफ नेपालकोमा अलिकति विवाद भइरहेको थियो अस्ति हामीले हेर्दाखेरि, तपाईँले पोस्ट गर्नुभएको थियो, अहिले के छ?
हजुर अहिले सामेल छ भनौँ, मत्थर छ यो कुरा, अब मिलेको छ भनौँ, अब कुरा भइरहेको छ नियमित।
मिलेछ
अब उहाँहरूसँग कुरा गरिरहन्छु म, अब छिटो, अब चाहिँ ढिलो नगरौँ छिटो गरौँ भनेर उहाँहरूलाई मैले समय दिएको छु भनौँ।
भनेपछि तपाईँको त्यहाँबाट रेकर्ड हुने गीतहरू हामीले सुन्न पाउँछौँ कि के छ?
अँ एउटा चाहिँ भिडियो बन्दैछ, त्यो आएपछि लगत्तै अरू लगभग 5वटा जति आउन सक्छ, एउटा पछि अर्को हामी बिस्तारै ल्याउँछौँ।
सङ्गीत क्षेत्रलाई कसरी हेर्नु भएको छ यो टाइममा, पहिला र अहिले के फरक? दुवैजना है, भाउजूलाई पनि यो किनभने उहाँ पनि गायिका हुन्छ, उहाँले पनि राख्नुपर्थ्यो यसबारे कुरा होइन? सो
ठिक छ, अब नेपालको सङ्गीत क्षेत्रको स्कोप सानो छ, स्ट्रगल धेरै गर्नुपर्छ, मिहिनेत धेरै गर्नुपर्छ। अरूभन्दा पनि अरूले मलाई सपोर्ट गर्ला साथीले भन्दा पनि आफै पहिला अगाडि बढ्नुपर्छ, एप्रोच गर्नुपर्छ। तर पनि मेरो विषयमा त म एकदम भाग्यमानी ठान्छु। सङ्गीत क्षेत्रमा म यति चाँडैमा यति पहिलेको दुःख सम्झिँदाखेरि यति चाँडै अगाडि आउँछु जस्तो मलाई लागेको थिएन। जिन्दगीमा बाहरै बाहर भएको छ सबैको मायाले।
पहिलाको दुःख सम्झाउनु अहिले अब जे भने अहिले सुख हुनुहुन्छ होइन, सबै परिवार हुनुहुन्छ, त्यो अलिकति हुन्छ कि हुँदैन, टचिङ हुन्छ कि हुँदैन, सम्झिनुहुन्छ कि हुँदैन, त्यो सम्झेर अलिकति आँखा भारी हुने त्यस्तो हुन्छ कि हुँदैन?
कहिले भन्नाले
अहिले पुराना दिनहरू सम्झेर
स्ट्रगल।
ए त्यति बेलाको त अब कल्पनै गरेको थिइनँ म अहिले सोच्दाखेरि होइन।
स्ट्रगल
स्ट्रगल धेरै थियो। अब पढाइतिर मनै लाग्थेन होइन, सङ्गीतमै केही गरौँ लाग्थ्यो र जहाँ जे प्रोग्राम हुन्थ्यो त्यहीँ दौडिन्थ्यो। अब त्यति नभएर दोहोरी साँझ पनि काम गरियो होइन। अब सबैले भोकल राम्रो छ, दोहोरीमा काम गर्नु हुँदैन, स्वर बिग्रिन्छ भन्नुहुन्थ्यो। मलाई बाध्यता थियो, अब त्यहाँबाट अलिकति मान्छे पनि चिनिन्छ, अब अलिकति आम्दानी पनि हुन्छ आर्थिक, अनि गीत रेकर्ड गर्ने चाहना थियो होइन। अलिअलि गर्दै पैसा जम्मा गरेर गीत पनि रेकर्ड गरिरहेको थियो। धेरै समयपछि धेरै दुःख थियो। त्यो हुँदाहुँदै पनि अब विदेश पनि गएर दुःख गरियो। त्यही कारणले नै अहिले फाइदा मिलेको छ जस्तो लाग्छ।
यात्रा दुःख नभए सुख कहाँ पाइन्छ र होइन। भाउजूले चाहिँ सङ्गीत क्षेत्रको बारेमा पहिला र अहिलेमा के फरक पाउनु भएको छ?
अब पहिला र अहिले त के भन्नु, अब पहिला भन्दा अहिले त धेरै राम्रो भएको छ नि। पहिला अब यस्तो मिडियाहरू केही पनि थिएन। अब कलाकारहरूले आफ्नो गीतहरू अब सुन्नुको लागि अब गर्नुको लागि टेलिभिजन रेडियोहरू धेरै धाउनु पर्थ्यो, युट्युबहरूको त्यति ज्ञान थिएन होइन। अब अहिले सबै प्रविधिको विकास भएको छ र अब पहिलाभन्दा अहिले चाहिँ राम्रो छ।
राम्रो उहाँले पनि धेरै स्ट्रगल गर्नुभयो पहिला।
अब अहिले यही सङ्गीतलाई पेसा बनाएर पनि बाँच्न सकिन्छ। अब हामी यही सङ्गीतै हो हाम्रो पेसा है, बाँचिराखेको छ। अब त्यस्तै छ नि, अरू के भन्नु।
त्यसो खुसी हुनुहुन्छ यो चाहिँ। कतिजनाले यसमा फ्युचर नदेखेर ब्याक हुने पनि गर्नुहुन्छ होइन। तपाईँले धेरै स्ट्रगल गर्नुभयो, यही क्षेत्रमा आउँछु नै भनेर स्ट्रगल गर्नु, कतिजनाले त स्ट्रगल गर्न छोड्नुहुन्छ र ब्याक पर्नुहुन्छ। म
होइन, त्यो नगएको ब्याक नभएकै राम्रो। जसमा कला छ एकदम समय आउँछ, वर्षौँ लाग्ला, कसैको 2 वर्ष 3 वर्ष, कसैको 5, 10, 15 वर्ष लाग्ला। स्ट्रगल गर्न चाहिँ छोड्नु, किनकि त्यो कलालाई चाहिँ अगाडि ल्याउनै पर्छ, अवश्य सफल हुन्छ।
ओके, तपाईँहरूको गीत हामी सुन्न पाउँछ कि पाउँदैन आगामी दिनहरूमा सँगै
सँगै आउँछ। मैले हस्पिटलको बसाइमा पनि केही गीत लेखेको थिएँ, त्यो अहिले सेभ छ, त्यसलाई कोट्याउनु छ बाँकी।
आफ्नै आफैले भोगेको कुराहरूलाई
ती कुराहरू पनि लेखेको छु। अब उहाँ र मेरो युगल गीत आउँछ होला छिट्टै।
अलिकति सुनाउनु मिल्छ त?
त्यो अहिले त्यो ठ्याक्कै याद छैन पुरै शब्द होइन, मैले कम्पोज पनि गरिराखेको छु, मोबाइलमै छ र त्यसलाई अलिकति फाइन गर्नु बाँकी नै छ। एक दिन टक्क मुड बनाएर त्यसलाई
दिनमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त
विशेष अब मेरो श्रीमतीसँग आज इन्टरभ्यू दिएँ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै दर्शक श्रोताहरूलाई विशेष thank you भन्न चाहन्छु। मेरो साङ्गीतिक जीवनमा जति माया साथ आशीर्वाद दिनुभएको छ सबैजनाले, मलाई चिन्नुहुने नचिन्नुहुने होइन, अब मैले भन्न खोजेको मलाई पर्सनल चिन्नुहुने र मसँग भेट नहुनेहरूले पनि मेरो कलाको माध्यमबाट साथ दिनुभएको छ। सँगसँगै मेरो पर्सनल जीवनमा पनि परेका कठिनाइ दुःखहरूमा, मेरो मिसेसको अवस्थाको बेलामादेखि लिएर हरेक पल जुन साथ दिनुभएको छ त्यो एकदमै त्यो गुण त अब हामीले कहिले तिर्न सकौँला र होइन। पर्सनली अब सङ्गीतको माध्यमबाट यहाँलाई गीत सङ्गीतहरू प्रस्तुत गरेर र कुनै बेला परिआएमा सक्यौँ भने पर्सनली भेटेर पनि त्यो गुणको पैँचो तिरौँला भन्न चाहन्छु। Thank you so much सबैलाई।
भाउजू?
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीलाई अहिलेसम्म साथ दिनुभएको छ जस्तो सुकै परिस्थितिमा पनि। अब त्यस्तो परिस्थितिबाट अहिले यस्तो बनाउनु पनि उहाँहरू यहाँहरूकै हात छ। त्यही भएर यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हामी एकदम वेटिङमा छौँ तपाईँहरूको दुवैजनाको हुन्छ नि गीत सुन्नको लागि। So thank you so much दाइ, र भाउजूलाई विशेष धन्यवाद, किनभने गाह्रो हुँदा हुँदा पनि भाउजू यसरी आइदिनु भयो, बोलिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरहरूलाई पनि।